छोडिएको फालिएको भनौँ न बगरमा यति राम्रो एउटा भ्यू देख्न पाएकोमा विद्यार्थीहरूसहित हामी सबै हर्षित छौँ। यहाँको मानिसहरूले जे गर्नुभएको छ उत्तरोत्तर प्रगतिको कामना। हामी मिल्यौँ भने जस्तोसुकै ठाउँमा पनि जे पनि गर्न सकिने रहेछ। यसरी नै छोडिएका पाखा पखेराहरूलाई पनि सही तरिकाले सही मान्छेको हातमा फेला पर्यो, सही नेतृत्वको हातमा फेला पर्यो भने अवश्य पनि बन्न सक्ने रहेछ भन्ने।
देशकै कायापलट हुने परिस्थिति चाहिँ बन्दो रहेछ। किनभने यहाँ हेऱ्यो नि त हामीले यस्तो खोला बगरलाई यति हराभरा बनाएको देखियो। मेयर हर्क साम्पाङजीलाई पनि मेरो हृदयदेखि नै यो यतिको पार्क बनाएर हामीलाई पनि हेर्ने अवसर दिनुभएकोमा अत्यन्तै धन्यवाद प्रकट गर्दछौँ। र यहाँ
पार्क धेरै रमाइलो, पहिलोचोटि
नसोचेको नसोचेको भयो, सोचेको पनि थिइनँ कि यस्तो हुन्छ भनेर, यस्तो रमाइलो हुन्छ।
यस्तो हुन्छ पार्क। आज सबैबाट घुमेको मध्येमा मलाई
हजुर।
कस्तो खालको भयो, कस्तो लाग्यो?
पुरै धेरै सुन्दर राम्रो को रूपमै पार्कलाई लिन सक्छौँ।
धेरै सुन्दर छ, धेरै फुलहरू रोपेर सजाइएको।
यो श्रम र संस्कृति पार्क भन्ने हर्क साम्पाङद्वारा बनाइएको पार्क अत्यन्तै राम्रो, प्राकृतिक सुन्दरताले भरिएको र आफूले निःशुल्क रूपमा श्रम गरिरहेर बनाएको यो पार्क अत्यन्तै रमाइलो र अत्यन्तै राम्रो छ।
दर्शकवृन्द नमस्कार। यति बेला लोकतन्त्रे यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म राजेश सिलिङको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आज भनिरहनु पर्दाखेरि चाहिँ धेरै समयपछि फेरि पनि म श्रम संस्कृति पार्क आइरहेको छु र हेरौँ आजको यस कार्यक्रममा श्रम संस्कृति पार्कमा घुम्न आउनुहुने दर्शकहरूको के कस्तो भिड रहेको छ, केही कुराहरू पक्कै पनि म तपाईँहरूमाझ लिएर आउने नै छु। भित्र चाहिँ म अब प्रवेश भइसकेको छु। हेरौँ श्रम संस्कृति पार्कमा के कस्तो भइरहेको छ। हेरौँ यसरी श्रम संस्कृति पार्कमा घुम्न आउनुहुने निकै नै भिड रहेको छ, हामी पनि देख्न सक्छौँ। र श्रम संस्कृति पार्कभित्र यसरी घुमिराख्नु भएको छ घुम्ने पर्यटकहरू यसरी यसरी घुमिराख्नु भएको यो दृश्य हामी देख्न सक्छौँ। यसरी श्रम संस्कृति पार्कमा यसरी घुमिराख्नु भएको यो दृश्य तपाईँहरूले पक्कै पनि देख्न सक्नुहुन्छ। तसरी यति बेला
अब एकपल्ट म आएँ, एकपल्ट म ल। एलपिडी ग्रुप हामी कहाँ छौँ? हामी कहाँ छौँ? सागर यता पनि फर्की त भाइ, यता पनि फर्की त।
ल मेरो फोन आउनु पऱ्यो थोपडा होइन यार, मेरो थोपडा
तल पनि आउँदैछ, तल पनि आइरहेको छ।
यसरी देख्न सक्नुहुन्छ दर्शकहरू।
मेरो फोनबाट चाहिँ कस्तो क्वालिटी आएको यार।
सर अलिकति सर हजुरको शुभ नाम अलिकति बताइदिनुहोस् न।
ए ए ए माथिबाट। मेरो दिपक राज पोखरेल, म कचन कवल झापाबाट आइरहेको छु।
ए झापादेखि।
यो विद्यार्थीहरू हाम्रो 9-10 को विद्यार्थीहरू सहित यो पार्क घुम्नको लागि आएको।
ए कस्तो लागिरहेको छ सर आज यसरी घुमिरहँदाखेरि?
एकदम राम्रो, यो छोटो समयमा धरानवासीहरूले गरेको प्रगति देखेर एकदम दिल खुस भएको छ। विद्यार्थीहरू पनि आज यो छोटो समयमा धरानको यो एउटा छोडिएको फालिएको भनौँ न बगरमा यति राम्रो एउटा भ्यू देख्न पाएकोमा विद्यार्थीहरूसहित हामी सबै हर्षित छौँ। यहाँको मानिसहरूले जे गर्नुभएको छ उत्तरोत्तर प्रगतिको कामना।
सर, योभन्दा अगाडि तपाईँ के पहिलोचोटि हो यहाँ श्रम संस्कृति पार्क आउनुभएको?
म चाहिँ आएको पहिलाचोटि हो। कहिलेकाहीँ युट्युब भिडियोहरूमा चाहिँ हेर्दै थिएँ, तर यसपालि मौका मिल्यो विद्यार्थीहरू सहितको ग्रुपमा आउन पाउँदा एकदमै खुसी लागेको छ।
आउनुभयो है।
सर, कुन कुन क्लासको विद्यार्थीहरू आउनु भएको छ आज?
यहाँ चाहिँ क्लास 9 र 10 को विद्यार्थीहरू आएको छ। लगभग हामी 90 जनाको ग्रुप छ आज यहाँ दुईवटा बसमा।
90 जना। हजुर,
हामी वहीँ Kachan Kabal Jhapa, the lowest place of Nepal to त्यहाँदेखि आएको हामी।
यहाँनिर आउनुभएको रहेछ सबैजना,
त्यहाँबाट आउनु भएको छ है।
हजुर
हामी देख्न सक्छौँ।
अनि अहिले जुन यो शैक्षिक अवलोकन,
हेलो।
हजुर,
तर यहाँ धरान नै रोज्नुपर्ने यहाँको खास त्यस्तो कुनै कारण छ?
यस्तो पनि हो। हामी एक त तराईको पनि अत्यन्तै कुनापट्टिको हौँ। थोरै यो नेचुरल ब्युटीको साथमा विद्यार्थीहरूलाई घुमाउने योजना गरेर हामीले माथि भेडेटार हुँदै त्यो नमस्ते झरनासम्मको कार्यक्रम थियो। उता कार्यक्रम तय सकेर चाहिँ फर्किँदाखेरि हामी यहाँ छिरिरहेछौँ। अनि यहाँ चाहिँ जस्तो नेचुरल ब्युटीसँगै यो चाहिँ मानव निर्मित ब्युटी पनि दुइटै मिसिएको घुमाउने दृष्टिकोणले हामी यहाँ आइपुगेका हौँ।
विद्यार्थी कतिको उत्साहित हुनुहुन्छ?
विद्यार्थी एकदम उत्साहित छन्, किनभने यसको बारेमा सामान्यतया जानकारी हिजो क्लासमा पनि हामीले गरिसकेका छौँ, त्यहाँ यस्तो छ भनेर।
हजुर।
त्यस पछाडि उनीहरू यहाँ आउँदा आज अलिक छोटो समय लिएर आएछौँ कि भन्ने फिलिङ भइरहेछ, किनभने हामीलाई फर्केर कचन कवल जानु छ। लगभग हामीलाई 5 घन्टाको बाटो हो।
ए अहिले नै? हजुर हजुर, भनेपछि अहिले नै फर्किनुहुन्छ होइन र?
हजुर, हामी अहिले नै फर्क
अब विद्यार्थीहरू जो चाहिँ यो श्रम संस्कृति पार्क घुमाउँदै हुनुहुन्छ, अब यो श्रम संस्कृति पार्क अलिकति अरूको तुलनामा फरक तरिकाले बनेको छ, पक्कै पनि यसको व्याख्या र विश्लेषण केही संक्षिप्तमा भए पनि यहाँले जानकारी गराइसक्नु भएको होला।
हो। हजुर,
विद्यार्थीहरूले यहाँबाट सिक्नुपर्ने त्यस्तो खालको खास कुराहरू के के पाउनु भएको छ?
हामी मिल्यौँ भने जस्तोसुकै ठाउँमा पनि जे पनि गर्न सकिने रहेछ। यसरी नै छोडिएका पाखा पखेराहरूलाई पनि सही तरिकाले सही मान्छेको हातमा फेला पर्यो, सही नेतृत्वको हातमा फेला पर्यो भने अवश्य पनि बन्न सक्ने रहेछ भन्ने चाहिँ यहाँको विद्यार्थीहरूले पनि मूल्याङ्कन गरे होला भन्ने लाग्छ। यसको बारेमा उनीहरूलाई भोलि मैले प्रतिवेदन पनि लेखेर तयार गर भनेको छु।
हजुर हजुर।
सायद प्रतिवेदनमा यी कुराहरू मेरो विद्यार्थीहरूले भन्नेछन्।
अब सर, जो चाहिँ शैक्षिक क्षेत्रसँग आबद्ध व्यक्ति भएको हिसाबले मैले सोही क्षेत्रसँग केही प्रश्नहरू पनि गर्न चाहेँ, दुई चारवटा।
ठिक छ। हजुर,
जो चाहिँ अहिले जुन शैक्षिक संस्थाहरू चाहिँ अहिलेको जुन समय चाहिँ सान्दर्भिक भएन, नेपालको शिक्षा प्रणाली, शैक्षिक क्षेत्रहरू भन्ने कुराहरू छ, यो कतिको सही लाग्छ यहाँलाई?
वास्तवमा आधा दशक उमेर पनि बितिसक्यो र 30 वर्ष जति भइसकेछ मैले पढाएको पनि।
हजुर।
शिक्षालाई श्रममा जोड्नुपर्छ, शिक्षा चाहिँ प्रविधि मैत्री हुनुपर्छ। कम्तीमा 10 कक्षा पास गरिसकेको विद्यार्थीले सानो भए पनि एउटा स्वरोजगार बन्न सक्नुपर्छ भन्ने धारणा अहिले बिस्तारै मौलाइरहेको छ। यो बारेमा जुन विद्यार्थीहरूलाई हामीले पढाउँदाखेरि जानकारी गराउँथ्यौँ, सायद कहिलेकाहीँ हर्क साम्पाङको भिडियोहरूमा, ट्रोलहरूमा आदि सानो रिलहरूमा पनि यी कुराहरू हामी देख्छौँ।
हजुर।
वास्तवमा मान्छे जोसुकै होस्, यो वा त्यो पार्टीसँग सम्बन्ध कुरा आफ्नो ठाउँमा होला, तर जे विचार छ विचार उच्च छ।
अब यहाँले जुन हर्क साम्पाङकै कुरा उठाउनु भयो, जहाँ कि उहाँकै परिकल्पना अथवा उहाँकै भिजनमा बनेको श्रम संस्कृति पार्क, शैक्षिक क्षेत्रसँग आबद्ध जुन कुराहरू राखिरहँदाखेरि उहाँको एजेन्डामा पनि प्रस्तुत गर्नुभएको छ, जहाँ कि विद्यार्थीहरूले हामीले राज्य सत्तामा हामी पुगेको खण्डमा सरकारी नेतृत्व गर्ने अवसर मिलेको खण्डमा हामीले शैक्षिक क्षेत्र सुधार गर्दाखेरि हामीले शैक्षिक संस्थाहरू नेपालमा मात्र 3 दिन लगाउँछु, बाँकी चाहिँ म प्रयोगात्मक शिक्षामा लगाउँछु भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको छ।
हजुर, हजुर, हजुर।
यो कतिको व्यावहारिकता छ जस्तो लाग्छ?
र होइन, शिक्षा भनेको कक्षा कोठामा मात्रै हुँदैन। प्रयोगात्मक शिक्षाले बाँच्न सिकाउँछ। प्रयोगात्मक शिक्षासँगै विश्व चिन्नेको विद्यार्थीहरू भयो भने विश्वमा काम लाग्छ भन्न खोज्नु भएको हो। तर धेरै मिडियाहरूको मैले यसलाई बङ्ग्याएर पनि विषयवस्तु हेर्छु। अब हर्क साम्पाङले चाहिँ पुरै ढुङ्गै बोकाउने भएछ भन्ने खालको मान्छेहरूको कुराहरू सुन्छु। त्यो वास्तवमा होइन, प्रविधिमा जोड्नुपर्छ। कम्तीमा एउटा 10 कक्षा पास गरेको विद्यार्थीले एउटा बिजुलीको फ्युज जोड्न जानुहोस् न, फ्युज फेरियो भने गयो भने पल्ला घरबाट मान्छे बोलाउनु नपरोस् भन्ने एउटा मलाई चाहिँ यो चाहिँ राम्रो भावनाहरू नै होला भन्ने लागेको छ।
भनेपछि त्यो कुरा ए सर हुन्छ, ए ल ल सर पनि प्लिज।
हामीसँग हाम्रो स्कुलको अर्को एकजना सर पनि हुनुहुन्छ, उहाँ सर उदय प्रसाद ओझा।
ल नमस्कार, हामी सँगै नै बोल्छौँ यहाँ सरसँग।
हजुर हजुर, सर यहाँको शुभ नाम भन्नुहोस् न।
नमस्कार, मेरो उदय प्रसाद ओझा।
हजुर, सेम एउटै स्कुल हो।
हजुर, एउटै हामी लक्ष्मीप्रसाद देवकोटा माध्यमिक विद्यालय कचन कवल 2 सुगनाडीबाट यहाँ आज नानी बाबुहरूलाई लिएर आइरहेछौँ। शैक्षिक
शिक्षकहरू चाहिँ कतिजना आउनु भएको छ?
शिक्षकहरू हामी 9 जना आइरहेछौँ हजुर।
9 जना। हजुर, ए हजुर, यहाँ दुईजना हुनुहुन्छ अनि विद्यार्थीसँगै है।
हजुर, होइन, धेरै मिडियामा हामीले यो चाहिँ श्रम संस्कृति पार्कको बारेमा हेरेका थियौँ, सुनेको पनि, अनि क्लासमा पनि नानी बाबुहरूलाई हामीले भन्दै गरेको।
हजुर
हामी दुवैजना, म पनि सामाजिक टिचरै हो, इकोनोमिक्स पढाउँछु पढाउनु चाहिँ, तर सामाजिकसँगै जोडिएको कुरा हो।
हजुर ए हजुर हजुर
अनि यो पार्क घुम्ने हामीलाई पनि घुमाउने नानीहरूलाई एकदमै ठुलो रहर थियो।
हजुर हजुर
आज आएर घुम्यो, वास्तवमा चाहिँ हर्क साम्पाङले गर्नुभएको रहेछ जस्तो लाग्यो। जुन एउटा खोलाको बगर देखिन्छ अलिक तलतिरतिर, खोलाकै बगरभित्र यति सुन्दर पार्क बनाएर एउटा श्रम संस्कृति वास्तवमै जुन पार्कको नाम दिनुभएको छ, यो नाम चाहिँ साकार जस्तो लाग्छ सर हामीलाई चाहिँ है।
हजुर
र हो रहेछ पनि, यहाँनिर आउँदाखेरि लाग्यो हामीलाई मान्छेले गर्दाखेरि हुने रहेछ। यो त पाखो ठाउँ छ एउटा, पुरै पहाडको वरिपरि जङ्गल भएको त्यस्तो ठाउँलाई पनि हराभरा नानी बाबुहरू यसरी रमाएर रमाएर घुमेर चाहिँ अत्यन्तै मनोरञ्जन दिने, एउटा बच्चादेखि प्रौढसम्मलाई पनि मनोरञ्जन दिने प्लस श्रम के हो भनेर चाहिँ एउटा उदाहरणीय काम रहेछ यो। अत्यन्तै खुसी लागेको छ हामीलाई।
यहाँको कतिौँचोटि भ्रमण हो कि फर्स्ट?
यो फर्स्ट भ्रमण हो सर हाम्रो। श्रम संस्कृति पार्क हेर्ने धेरै अगाडिदेखि रहर थियो, आज पुरा भएको छ।
ए साइम यार,
ए यता आउनु नि सर, फोटो खिचाउँ न तपाईँसँग।
ल ठिक छ, बोल्दै गर्नुहोस् ल।
ए पहिलोचोटि है। अब यहाँ चाहिँ के छ भने जस्तो सामाजिक संस्था, सामाजिक शिक्षा अथवा सोसियोलोजीसँग सम्बन्धित शिक्षक भएको हिसाबले हाम्रो जो चाहिँ धरानको मेयर हर्क साम्पाङको 3वटा मात्र एजेन्डा प्रस्तुत गर्नुभएको छ। विशेष उहाँको जो चाहिँ प्रविधि, प्रकृति, प्रविधि र संस्कृति भनेर जुन भन्नुभएको छ, यो नेपालको सन्दर्भमा कतिको सान्दर्भिक रहन्छ यो विकास?
हामी त अन्डर डेभलप कन्ट्री, डेभलपिङ हुँदै गरेको देश, सबै चाहिँ भूगोल हाम्रो चाहिँ श्रम गरेरै खाने खालको भूगोल छ। हिमाल पहाड तराई सबै ठाउँमा हामी अन्डर डेभलप कन्ट्रीका मान्छे हौँ। यो भएर यो कुरा अत्यन्तै मन लागेरै हामीले यो ठाउँमा घुम्न पनि ल्याएको हौँ। उहाँको एजेन्डा एकदमै ठिक छ, किनभने कृषि प्रधान देश हाम्रोमा चाहिँ सबै जङ्गल खोला पहाड, किनभने विश्वमा दोस्रो चाहिँ खोला नाला भएको चाहिँ जलस्रोतको धनी देश हाम्रो। त्यो कुरालाई उहाँले जोड्न चाहनु भएको कुरा होला यो सायदै। त्यो भएर यो देश अल्पविकसित मुलुक, यहाँ चाहिँ हामीले ठुला ठुला कुरा गर्नुभन्दा पनि श्रमसँग जोडिएर आएका कुराहरू चाहिँ मलाई चाहिँ एकदमै बेटर लाग्छ सर उहाँको यो कुरा।
अब जो चाहिँ यो अलिकति हर्क साम्पाङ भन्ने बित्तिकै फरक धारबाट र फरक विचार र फरक काम गरेर नेपाली राजनीतिमा उदाएको व्यक्ति भनेर चिनिन्छ, जसमा चाहिँ शैक्षिक स्तर उन्नति गर्नका लागि अहिलेको जुन यो पाठ्यक्रम छ, पाठ्यक्रमलाई परिमार्जन गर्नका लागि राज्यको स्तरबाट पनि यसको कामहरू अगाडि बढाउनुपर्छ भन्ने कुरा उहाँले आवाज उठाइरहनु भएको छ। तर त्यो सम्बन्धित निकायले हालसम्म कुनै पनि त्यस्तो खालको प्रक्रियाहरू अगाडि नबढाउनु भएको छ। त्यस कारणले पनि उहाँ स्वयं आफै पनि एउटा राजनीति गर्ने व्यक्ति भएको हिसाबले यदि हाम्रो सरकार सत्तामा पुगेको खण्डमा हामीले शैक्षिक परिवर्तन गर्नका लागि हामीले 3 दिन विद्यालय लाउँछौँ, बाँकी का दिन चाहिँ हामी प्र्याक्टिकली अथवा प्रयोगात्मक शिक्षामा अगाडि बढाउँछौँ भन्ने कुरा छ। कतिको सान्दर्भिक लाग्छ नेपालको सन्दर्भमा सर यो?
यो हाम्रो देशको सन्दर्भमा त ठिक छ सर, किनभने हामीले अहिले पनि म पढाउँदैछु इकोनोमिक्समा चाहिँ सबै युरोपका चाहिँ थ्योरीहरू पढाउँछु, थ्योरिटिकल्ली छ सबै, घोकन्ते विद्या छ हामी कहाँ। युरोपका थ्योरी घोकाएर मात्रै बालबालिकाहरूलाई हुँदैन, श्रमसँग उनीहरूलाई हामीले जब जोड्न सक्छौँ, श्रम भनेको यो हो, प्रविधि भनेको यो चिनाउन सक्छौँ, तब ऊ आफूले कक्षा 10 पास गर्दा आफूले आफ्नो परिवार र आफू पालिन सक्ने चाहिँ आर्थिक स्थिति पनि हासिल गर्छ क्या मान्छेले हाम्रो देशमा चाहिँ। किनभने अहिले त गरिबीको रेखामुनि हाम्रो अझै धेरै जनसङ्ख्या चाहिँ गरिबीको रेखामुनि छ। त्यो गरिबीको रेखामुनिको जनसङ्ख्यालाई यो तरिकाको शिक्षा नीतिले थोरै भए पनि केही न केही टेवा दिएर चाहिँ आर्थिक स्तर पनि माथि उक्सिन्छ जस्तो लाग्छ मलाई।
अब जो चाहिँ नेपालको स्कुल कलेजहरू चाहिँ विशेष गरी शिक्षित बेरोजगार उत्पादन गर्ने भट्टी मात्र भइरहेका छन् भनेर जो सन्दर्भमा पाठ्यक्रमलाई सुधार गर्नका लागि शिक्षणको जुन पाठन पठनहरूलाई अगाडि सुधार गर्नका लागि एउटा शिक्षक भएको हिसाबले शिक्षकको भूमिका के रहन्छ सर?
हजुर, शिक्षकको भूमिका त अत्यन्तै ठुलो छ सर। हामी शिक्षक मात्रै नभएर एउटा बालबालिकाको अभिभावक, प्रेरणाका स्रोत, शिक्षकले धेरै कुराहरू उनीहरूलाई दिने कुराहरू छन्। अब बालबालिकालाई सबैभन्दा पहिला बच्चाहरूलाई चाहिँ श्रम गर्ने, काम गरेर खाने परिपाटी सिक्नुपर्छ, चाहिँ गफ भन्दा पनि कामबाट चाहिँ गर्नुपर्छ। विद्या राम्रो आर्जन गर्ने, अनुशासनमा रहने, अब देशको आर्थिक अवस्थालाई राम्रोसँग बुझाएर यो आर्थिक अवस्थालाई कसरी सुधार गर्न सकिन्छ भने जस्ता कुराहरू चाहिँ हामीले उनीहरूलाई सिकाउन सक्यौँ भने शिक्षा चाहिँ अझ सबल हुन्छ। र पाठ्यक्रममा पनि श्रम के हो र कसरी व्यक्तिलाई चाहिँ श्रमिक श्रमजीवी बनाउने, गफ गरेर भन्दा पनि गरी खानेर बनाउने तरिकाको पाठ्यक्रम पनि हामीले देशव्यापी रूपमा लागू गर्नुपर्छ। पाठ्यक्रम विकास केन्द्रलाई पनि म सूचना एउटा सुझाव दिन चाहन्छु यहीँबाट, जो हर्क साम्पाङजीले यहाँ गर्नुभएको छ धरानमा, यो देखियो पनि हामीले यो चाहिँ एकदमै यो खोला बगरलाई हराभरा बनाउनु भएको रहेछ। योसँग मेल खाने खालका केही न केही पाठ्यक्रम चाहिँ पाठ्यक्रम विकास केन्द्रले पनि राखिदियोस् र देशभरका बालबच्चाहरूले श्रम गरेर खाने र श्रम संस्कृतिको चाहिँ विकास गर्ने काम भयो, पाठ्यक्रम चाहिँ परिमार्जन त्यो तरिकाले गर्न सकियो भने एक स्टेप शिक्षा क्षेत्रमा नेपालले फड्को मार्नेछ। र भएको यो कृषिमै आश्रित छौँ बढी हामी त, यो कृषिको पनि थोरै विकास भएर यो चाहिँ अर्थतन्त्र पनि थोरै सबल हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ सर।
अब अन्त्यमा मेरो एउटा प्रश्न रहेको छ सरलाई, जुन चाहिँ बालबालिका जुन चाहिँ स्कुलका विद्यार्थीहरूलाई श्रम श्रम भन्छौँ, श्रम भनेको ढुङ्गा बोक्नु, उचाल्नु, थेचर्नु, पसार्नु भन्छ नि, ओसार्नु पसार्नु बोक्नु मात्र हो कि अन्य कुरालाई पनि श्रम के कसरी बुझाउनुहुन्छ?
होइन, यो गलत बुझाइ सर, यो बुझाइ गलत हो। यहाँ त अब ढुङ्गा भएको ठाउँमा ढुङ्गा बोकेरै गर्नुपर्ने ठाउँमा त त्यो पनि गर्नु पर्ला, गरिएको पनि होला होइन। तर ढुङ्गासँग श्रम, ढुङ्गासँग मात्रै चाहिँ त्यसलाई साँगुरो बनाउन मिल्दैन। ढुङ्गालाई, श्रमलाई ढुङ्गा बोक्नेसँग त्यति साँगुरो दायरामा हामीले परिभाषित गर्नु पर्दैन। केही मान्छेहरूले खिसीटिउरी गर्ने तरिकाले कुरा गरेका हुन सक्लान्, त्यसलाई म मान्दिनँ। श्रम भनेको एक ठाउँमा यो ढुङ्गा बोक्नु मात्रै श्रम होइन। श्रमजीवी भनेको मान्छेले श्रम गरेर आफूले खाने र आफ्नो जीवनलाई सहज बनाएर देशलाई पनि उन्नत बनाउने श्रमकै मार्फतबाट।
भनेपछि प्रविधिको प्रयोग गर्नु पनि श्रम नै हो।
एकदम प्रविधि त श्रमलाई चाहिँ प्रविधिमा जोड्न सकियो भने देशलाई अझ उन्नत बनाउन सकिन्छ भन्ने लाग्छ सर मलाई।
हस्, धन्यवाद।
ल सर, बिदा माग्ने बेला गरौँ है।
हस् त, धन्यवाद सर महत्त्वपूर्ण समयको लागि।
हुन्छ, हस्, thank you सर है, तपाईँहरूले यसरी विचार राख्ने मौका दिनुभयो। हाम्रो लक्ष्मीप्रसाद देवकोटा माध्यमिक विद्यालयको म एउटा शिक्षकको नाताले तपाईँहरूलाई यो चाहिँ श्रम संस्कृति पार्कबाट चाहिँ हामीलाई क्वेसन एन्सर गरिदिन चाहिँ एउटा मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको मेयर हर्क साम्पाङजीलाई पनि मेरो हृदयदेखि नै यो यतिको पार्क बनाएर हामीलाई पनि हेर्ने अवसर दिनुभएकोमा अत्यन्तै धन्यवाद प्रकट गर्दछौँ। र यहाँको यो कार्यलाई अझ निरन्तरता दिनुहोला। यो चाहिँ देशव्यापी प्रचार प्रसार पनि हो हजुरको यो। हामी त अझ भन्छौँ विद्यार्थीहरूलाई देखाएर चाहिँ गलत तरिकाले होइन, राम्रो तरिकाले श्रमको एउटा उदाहरण होस् भनेर नि नानी बाबुहरूलाई देखाउन ल्याएको हामीले यहाँ। यो श्रम संस्कृति पार्कले चाहिँ यहाँ मात्रै नभएर झापा जिल्लामा पनि हामीले अब एउटा चाहिँ उहाँको लोकप्रियता पनि हुन्छ होला भन्ने आशा पनि बोकेका छौँ हामीले। र उहाँको यो कार्यलाई निरन्तरता पाओस् र अझ यो चाहिँ धरानमा मात्रै सीमित नभएर देशव्यापी रूपमा चाहिँ उहाँले यो गर्न सक्नुभयो भने हाम्रो देश चाहिँ लगभग 5 वर्षमा चाहिँ कायापलट हुने देख्छु म। यही तीव्र गतिले यो तरिकाले काम गर्यो भने देशकै कायापलट हुने परिस्थिति चाहिँ बन्दो रहेछ। किनभने यहाँ हेऱ्यो नि त हामीले यस्तो खोला बगरलाई यति हराभरा बनाएको देखियो, यो त एउटा इक्जाम्पल हो। उहाँले चाहिँ आफू कार्यक्षेत्रमा कार्यकारी प्रमुखमा पुग्दा झन् कस्तो होला देश जस्तो हामीले महसुस गरेका छौँ र बच्चाहरूले पनि सायदै त्यो महसुस गरे होला सर।
हस्, धन्यवाद सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि अत्यन्तै धेरै धन्यवाद, यति मौका हाम्रो विचार राख्न दिनुभएकोमा हस् धन्यवाद है त।
हस्,
नमस्कार सर।
आज हामी विद्यार्थीहरूको प्रतिक्रिया लिनको लागि हामीले छोटो कुराकानी गर्ने कोसिस गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते,
नमस्ते।
यहाँको शुभ नाम? म क्रमशः आउँछु।
मेरो नाम कल्पना राजवंशी।
कस्तो लाग्यो त पार्क यहाँलाई?
एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो है।
हजुर
अनि यो जति पनि अहिले पार्कहरू घुमिसक्नु भएको छ सबै श्रमबाट बनेको, जो चाहिँ श्रमदानबाट बनेको। यहाँले चाहिँ श्रमदान अथवा श्रम भनेर कसरी बुझ्नु भएको छ?
हजुर, अब कसरी भन्नाले
श्रमदान भनेको चाहिँ के हो यहाँको विचारमा के लाग्छ?
श्रम श्रम भनेको चाहिँ अब मान्छेले आफ्नो गरेर, आफूले गरेर खानु, अब सबै देशको लागि, आफ्नो घरको लागि, समाजको लागि गर्नु नै श्रम भनिन्छ।
भनेपछि त्यो चाहिँ सशुल्क होइन, निःशुल्क, आफ्नो स्वेच्छाले होइन, श्रमदान त्यसरी बुझ्नुहुन्छ है।
निःशुल्कलाई गर्नु भनेको सही श्रम भनिन्छ।
यहाँलाई चाहिँ कस्तो लाग्यो?
मलाई पनि एकदमै राम्रो लाग्यो।
यहाँको परिचय भन्नुहोस् न।
एकदमै राम्रो।
मेरो नाम चाहिँ रोजिता घिमिरे। हामी चाहिँ उहाँ केचानाबाट आएको, सुकनाडिकी।
नेपालको सबैभन्दा होचो भाग होइन,
हो कचन गबल 2,
होचो ठाउँबाट आएको।
कचन पर्वत। यहाँको नाम छुटिएको छ।
कचन गबलबाट। साधना बोहरा मेरो नाम चाहिँ।
यहाँलाई श्रम त्यसो लाग्छ है। कस्तो लाग्यो त यहाँलाई चाहिँ?
मलाई एकदमै राम्रो लाग्यो त।
यहाँले श्रमदान कसरी बुझ्नु भएको छ? श्रमदान भनेको वास्तवमा के हो भनेपछि उहाँको सापटै लिन चाहनुहुन्छ होइन त?
उसले भन्यो त्यही अब।
श्रमदान भनेको आफूले स्वेच्छाले देशको लागि समाजको लागि गरिने काम श्रमदान होइन त?
काम निःशुल्क गरिने
नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम शिवानी गणेश हो। म एलपिडीमा पढ्छु। एलपिडीबाट आएको सर। हामी सब टुर
कस्तो लाग्यो त यहाँलाई?
यहाँ त एकदम मजा आयो, राम्रो लाग्यो।
मजा आयो।
त्यस्तै
श्रमदान के बुझ्नु भएको छ यहाँले?
श्रमदान भनेको अब आफू दिएको भन्नाले प्रगति गरेर त्यस्तै
श्रमदान भनेको जो चाहिँ आफूले राष्ट्रको लागि, समाजको लागि, सोसाइटीको लागि होइन, फ्रीमा गरिने काम, दान होइन त?
काम। दान।
नमस्कार, यहाँको शुभ नाम?
मुना घिमिरे।
यहाँले कस्तो लाग्यो पार्क?
यहाँको धेरै राम्रो लाग्यो। यहाँनिर धेरै प्राकृतिकहरूले बनेको रहेछ।
हेर्नुपर्दा फुलहरू धेरै रोपेको रहेछ। अनि आफ्नो श्रम आफूले मनले चाहेर श्रमदानहरू गरेको रहेछ।
श्रमदानलाई यहाँले कसरी बुझ्नु भएको छ?
हामीले श्रमदान निःशुल्क रूपमा आफ्नो इच्छाले गरिएको दानलाई श्रमदान काम वा त्यस्तै भनिन्छ।
काम भनेपछि यहाँले त्यसरी बुझ्नु भएको छ है। अब म यहाँलाई के सोध्न चाहेँ भने श्रमदान जो चाहिँ आफूले निःशुल्क रूपमा गरिने समाजको लागि देशको लागि गरिने काम फ्रीमा होइन त, यो कतिको जरुरी छ?
यो जरुरी छ हाम्रो देशलाई ग्रो गराउनको लागि धेरै जरुरी छ,
त्यो जरुरी छ होइन त?
विकास गराउनको लागि
विकासको लागि धेरै जरुरी छ। किनभने आजकल देशको बजेट धेरै लो भइरहेछ, आफूले दान पनि गर्नुपर्छ आफ्नो देशको लागि,
फुर्सदको समयमा देशको लागि समाजको लागि काम गर्नु
आफ्नो कलाहरू प्रस्तुत गर्नको लागि।
त्यो जरुरी छ होइन? ल यहाँले पनि त्यही सोध्न चाहेँ, श्रमदान कतिको आवश्यक लाग्छ यहाँलाई?
आवश्यक भन्नाले पुरै लाग्छ। अब यस्तै हेर्नको लागि दृश्य कस्तो अब सबको इच्छा चाहना हुन्छ नि, त्यही भएर सबले त पैसा खर्च गरेर हेर्न सक्दैन, त्यही भएर श्रमदान भएको चिज हामी हेर्न सक्छौँ, के बुझ्न सक्छौँ, के प्रगति गर्न सक्छौँ हामी पनि भन्दै।
पुरै। यहाँले त्यो कुरा चाहिँ जरुरी छ, आवश्यक छ देशको लागि, राज्यको लागि, समाजको लागि होइन त? यहाँलाई चाहिँ कतिको श्रमदान आवश्यक छ हाम्रो देशको लागि?
धेरै जरुरी छ। अब यहाँ निःशुल्क रुपियाँमा आउन सक्छ मान्छेहरू। यहाँ उयो पानीको पनि कति राम्रो बनाएको छ होइन, प्राकृतिक सुन्दरताहरू धेरै छ यहाँ, त्यही
भनेपछि हाम्रो देशको जुन अर्थतन्त्रलाई बढाउनका लागि पनि श्रमदान जरुरी छ।
जरुरी छ।
यहाँले चाहिँ कतिको जरुरी छ?
हामीलाई पनि धेरै नै जरुरी छ। हाम्रो समाज, देश, आफूलाई बदल्नको लागि पनि आफ्नो श्रम निःशुल्क रूपमा लाउनु धेरै नै जरुरी छ। देशको लागि त अझै नै धेरै नै यो हामी इक्जाम्पलको रूपमै पार्कलाई लिन सक्छौँ। यो श्रम र संस्कृति पार्क भन्ने हर्क साम्पाङद्वारा बनाइएको पार्क अत्यन्तै राम्रो, प्राकृतिक सुन्दरताले भरिएको र आफूले निःशुल्क रूपमा श्रम गरिरहेर बनाएको यो पार्क अत्यन्तै रमाइलो र अत्यन्तै राम्रो छ।
अब यहाँलाई पनि त्यही प्रश्न सोध्न चाहेँ,
हजुर, उहाँले त त्यो भनिदिनु भयो। हाम्रो देश सानो भए पनि धेरै सुन्दर छ। अरू अरू देशबाट पनि हाम्रो देशमा घुमफिर गर्न, शैक्षिक भ्रमण के के आउँदै हुनुहुन्छ। हाम्रो नेपाल सानो भए पनि धेरै सुन्दर छ। बस यति नै हो।
यति भन्न चाहनुहुन्छ है।
हजुर,
अब म अन्तिममा एउटा प्रश्न चारैजनालाई, पाँचैजनालाई म एउटा प्रश्न राख्छु र प्रश्न राख्दै म बिदा हुन चाहन्छु। ल ल जो चाहिँ अब यहाँ चाहिँ एउटा विद्यार्थी हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, यो विद्यार्थीको लागि चाहिँ भर्खर भर्खर हाम्रो मेयर साहबले के भन्नुभएको छ भने म राज्यको नेतृत्वमा पुगेको खण्डमा विद्यालय म जम्मा 3 दिन मात्र लगाउँछु, बाँकी चाहिँ सबै प्र्याक्टिकलमा लाउँछु भन्ने कुरा गर्नुभएको छ। यहाँले त्यो कुरा कस्तो लाग्छ? 3 दिन मात्रै स्कुल जाने, बाँकी चाहिँ सबै प्र्याक्टिकल गर्नुपर्छ भन्ने, यहाँले चाहिँ त्यो कुरा कस्तो लाग्छ? सही हुन्छ?
एकदम।
सही लाग्छ होइन त?
हजुर।
यहाँलाई चाहिँ
मैले त बुझिनँ नै तपाईँले भनेको कुरा
किनभने हामीले
हो, जस्तो 3 दिन मात्रै स्कुल लाउने, हप्तामा 3 दिन मात्र, बाँकी चाहिँ फिल्डमा बनाउनु आउँछ, हलो जोत्न आउँछ, हो तपाईँले चार्जिङहरू सकेटहरू बनाउन आउँछ?
नै। हप्ता 3 दिन मात्रै स्कुल आउनु? हजुर आउँछ। हलो जोत्न त आउँदैन। चार्जिङ सकिट अह आउँदैन, आउँदैन।
चार्जको सकेट हुन्छ नि, हो यही सिकाउने
त्यो यही सिकाउने प्र्याक्टिकलमा?
प्र्याक्टिकल भनेको यही हो। तपाईँ जस्तो
प्र्याक्टिकलमा अब हामीले अरू पनि त गर्न सक्छौँ, पढेर पनि त अरूहरू गर्न सकिन्छ।
हो अरू जस्तो प्र्याक्टिकलको अनेक सेक्टर हुन्छ, त्यो मात्र होइन, अनेक सेक्टर हुन्छ।
प्र्याक्टिकलले नै
हेल्थसँग सेक्टर होला होइन, टेक्निसियनसँग सेक्टर होला, भनेपछि त्यो सही हो।
त सही पनि हो, 50% सही पनि हो, 50% नसही पनि हो। अब मलाई त्यस्तो लाग्छ, अरूलाई कस्तो लाग्छ थाहा छैन।
आफ्नो घरमा जति पनि व्यावहारिक शिक्षाको प्र्याक्टिकल गराउनु अथवा प्रयोग गर्नु पनि त एक किसिमको शिक्षा हो होइन र?
हो, हामी घरमा सिकिराखेका हुन्छौँ नि त प्र्याक्टिकल त हामी अरूतिर पनि सिक्छौँ, स्कुलबाटै सिक्नुपर्छ भन्ने पनि त छैन।
भनेपछि त्यो यहाँले जरुरी लाग्दैन? हो
त्यही स्कुलमा हामी पढ्न सक्छौँ, बाहिरबाट प्र्याक्टिकल सिक्न सक्छौँ, त्यस्तो भन्न त्यस्तो लाग्छ मलाई त।
हो भनेपछि यहाँलाई त्यसो लाग्छ है? यहाँलाई चाहिँ कस्तो लाग्छ?
मलाई चाहिँ 50-50 जस्तो लाग्छ।
50-50।
अब हामीलाई स्कुलमा पढाउनु पनि हुन्छ, कम्प्युटरहरू पनि सिकाउनुहुन्छ, साइन्स ल्याबहरू पनि छ होइन, अनि त्यसबाट पनि सिकिन्छ। अब अनि यताउति हिँडाएर सरहरूले कता कता भ्रमणहरू लगेर सिकाउनुहुन्छ त्यस्तै।
भनेपछि यहाँले जुन कम्प्युटरको प्र्याक्टिकल नि स्कुलमा नभइकन अन्य ठाउँमा भइदिएको भए यहाँ जानुहुन्छ जानुहुन्न? त्यही तपाईँको
भइदिएको भए अब प्यारेन्ट्सहरूले जान दिनुभयो भने जाइन्छ।
भनेपछि त्यो
आफ्नो
अब
50-50। यहाँलाई कस्तो लाग्छ?
राम्रै लाग्छ।
यहाँ पनि त्यही हो, 50-50 हुनुपर्छ भन्ने हो यहाँको?
मलाई चाहिँ उहाँले भनेको कुरा एकदम सही हो, किनभने हामीले पढाइले मात्र हाम्रो चौतर्फी विकास हुन सक्दैन नि त। त्यसै पनि नेपालमा पढाइ भनेको एउटा जस्ट हुन्छ नि त्यो ट्रेन्ड नै त्यसलाई व्यवहारमा ल्याउन सकेको छैन, त्यही भएर उहाँको भनाइ कस्तो लाग्यो?
व्यावहारिक ज्ञानको लागि चाहिँ हामीले आउट अफ नलेजलाई पनि फोकस गर्नुपर्छ भन्ने कुरा उहाँको।
मिडियामा हेर्नु।
हस्, धन्यवाद यहाँले सबैजनालाई धेरै धेरै धन्यवाद समय र
हजुर, धन्यवाद।
र छुट्नुभन्दा अघि फेरि मैले छोटो केही प्रश्न राख्न चाहेँ र
संवादको लागि है त। ल
हजुर।
जुन यो श्रम संस्कृति प्राग जुन अहिले मेयर हर्क साम्पाङ राईजीको कामको भिजनमा बनेको थियो होइन, र तपाईँहरू आज यहाँ श्रम संस्कृति प्रागमा यसरी भिजिट पनि गर्नुभयो, तपाईँहरूको यो पहिलोचोटि भिजिट गर्नुभयो हो?
हो, हामी चाहिँ पहिलोचोटि नै हो।
हो, पहिलोचोटि नै हो।
पहिलोचोटिमा यति राम्रो लाग्यो हामीहरूलाई, यो रमाइलो, धेरै नै रमाइलो लाग्यो क्या यो पार्क चाहिँ।
पहिलोचोटि भिजिट गर्नुभयो होइन? र यसरी भिजिट गरिरहँदाखेरि कस्तो खालको अनुभव भयो? अलिकति सबै तपाईँहरू सबै एकैचोटि भनिदिनु न, कस्तो खालको भयो, कस्तो लाग्यो?
हामीलाई चाहिँ पुरै धेरै सुन्दर राम्रो।
धेरै सुन्दर छ, धेरै फुलहरू रोपेर सजाइएको छ।
अनि केही केही केही
निःशुल्क रूपमा गरिएकोले एकदमै धेरै राम्रो लाग्यो।
बस्न पनि राम्रो ठाउँ छ यहाँ।
डस्टबिनहरूमा केही हाल्नु पर्यो भने पनि ठाउँ ठाउँमै छ, कुनै कुनै ठाउँमा छैन, तर पनि राम्रो छ यहाँ फोटोहरू खिच्न, फोटोहरू बनाउन। त्यस लो बजेटमै नै सबै थोक हुन्छ यहाँ। यो पार्कमा को भित्र छिर्ने जुन मूल्य हुन्छ त्यो पनि सस्तै लाग्यो मलाई। राम्रो छ यो पार्क, धेरै रमाइलो। पहिलोचोटि
नसोचेको नसोचेको भयो, सोचेको पनि थिइनँ कि यस्तो हुन्छ भनेर,
यस्तो हुन्छ पार्क।
यस्तो राम्रो छ भनेर।
यस्तो रमाइलो हुन्छ।
आज सबैबाट घुमेको मध्येमा मलाई अब सेकेन्डमा म यो राम्रो लाग्यो।
हजुर, एकदम खुसी लाग्यो।
एउटा त नमस्ते झर्ना मन पर्यो, त्यसपछि यो, किनभने अब सबैलाई आफ्नो आफ्नो विचार, सबैलाई एक एकवटा मनपर्छ।
पक्कै पनि धन्यवाद तपाईँहरू सम्पूर्ण महत्त्वपूर्ण समयको
Thank you.
Thank you, thank you.
लागि हजुरहरूलाई है त। ल धन्यवाद।
ल।